21 फागुनको निर्वाचनपछिको पहिलो संसद बैठक आज बस्दै बैठकमा दलहरूले कस्तो तयारी गर्दैछन् हेर्नुहोस् आजको समाचारमा। मध्य प्रदेशका सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहको 3 घण्टा लामो छलफल। प्रधानमन्त्री समक्ष सांसद झाले भने रेड क्रसका नाममा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्न दलीय आधारमा गठन भएका सबै समितिहरू विघटन गरौँ। आजदेखि एसईई परीक्षा सुरु, 5 लाख भन्दा बढी विद्यार्थी सहभागी हुने, एक महिनामै नतिजा प्रकाशन गर्ने तयारी। शिक्षा मन्त्री पोखरेल भन्छन् विद्यार्थीलाई तनाव नदिन एक महिनामै एसईईको नतिजा निकाल्ने तयारीमा छौँ। देशैभरका मालपोत तथा भूमि सुधार कार्यालयमा बिचौलियालाई नो इन्ट्री, विभागले भन्यो श्रेष्ठता र अभिलेख बाहिरी व्यक्तिलाई हेर्नै नदिनु। सोहाङ नेम्वाङले समर्थन र प्रस्तावक नपाएपछि बादल बने एमाले संसदीय दलको नेता। युवाहरूलाई हतोत्साहित नहुन सोहाङले भने एक पाइला मात्रै चालेको हुँ। संसदका स्वकीय सचिव बिउत्याउने बारे सर्वदलीय बैठकमा छलफल। एमाले संसदीय दलको नेता चयन प्रक्रियामा योगेश भट्टराईको आपत्ति। खड्का र शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी। काठमाडौँ धनगढी हवाई भाडा पुग्यो अधिकतम 23,000, अन्य रुटको कति पुग्यो हेर्नुहोस् आजको समाचारमा। समस्याग्रस्त कर्णाली डेभलपमेन्ट बैंकका निक्षेपकर्तालाई सेयर दिने, निक्षेप फिर्ता गर्न पनि बैंक पुनः सञ्चालन आवश्यक। नेपाली कंग्रेसमा अन्तर्घात गर्ने 507 जना विरुद्ध उजुरी, 7 दिने स्पष्टीकरण सोध्ने निर्णय। बिर्सने छैनौँ भन्दै एमाले मुख्यालयमा राखियो विध्वंसात्मक तस्बिर। अनधिकृत रूपमा वक्तव्यबाजी नगर्न नेता खड्कालाई कंग्रेसको निर्देशन। नेकपा एमाले संसदीय दलको नेतामा रामबहादुर थापा बादल चयन, 7 सदस्यीय कार्यदल गठन। अङ्कगणितमा रासोपा अगाडि भए पनि जनमत प्रतिपक्षको पक्षमा भएको नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको भनाई। 14औं महाधिवेशनको नेतृत्वलाई मानेर अगाडि बढ्छौँ भन्दै कंग्रेस संस्थापन इतर पक्षका नेताहरूको अडान। गृहमन्त्री सुदन गुरुङद्वारा जिल्ला प्रहरी परिसर काठमाडौँको अनुगमन। गाली गलौज तथा बलात्कारको धम्की दिने विरुद्ध अमिषा पराजुलीले दिइन् साइबर ब्युरोमा उजुरी। पोखरामा ट्रान्स पार्टी गर्ने 38 जना पक्राउ। विद्यार्थी आन्दोलन कसैको कृपाबाट प्राप्त भएको होइन भन्दै 14 विद्यार्थी संगठनको संयुक्त वक्तव्य। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला भन्छन् नेपाल सक्न विभिन्न शक्ति लागेका छन्, त्यसमा हाम्रा साथीहरू पनि प्रयोग भए। रामबहादुर थापालाई एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी। फेरि चलाउन नसकिने अवस्थामा गोर्खाली रबर उद्योग सुझाइयो 3वटा विकल्प। छोराछोरीलाई निशुल्क शिक्षा भए सशस्त्रमा जागिर छाड्ने कम हुन्थे भन्छन् महानिरीक्षक अर्याल। गोल्छा ग्रुपद्वारा बाल अस्पताल किओचलाई 5 करोड आर्थिक सहयोग। दिउँसै मापसे गर्ने माथि ट्राफिक प्रहरीको एक्सन, 16 चालक कारवाहीमा। कम्बोडियाबाट एक महिनामा 127 जनाको उद्धार। मार्चमा मात्रै भित्रिए 1,20,000 भन्दा बढी पर्यटक। बजेट मार्गदर्शन तयार, बजेट लेखन कार्य सुरु। बंगलादेशसँग पराजित हुँदै नेपाल साफ U19 च्याम्पियनसिपबाट बाहिरियो। 74 अङ्कले घट्यो सेयर बजार, कारोबार भने बढ्यो। प्रधानमन्त्री कप 2026 को पहिलो सुपर ओभरमा लुम्बिनीले एपीएफलाई हरायो। नेपालले फिफा सिरिज नखेल्ने, एन्फाले लियो नाम फिर्ता। इजरायलमा प्यालेस्टिनीलाई मृत्युदण्ड दिने कानुन पारित। ट्रम्प युद्धबाट बाहिरिए बाँकी संसारले चुकाउनु पर्ने छ मूल्य। ड्रोनको टुक्रा लागेर युएमा बंगलादेशी नागरिकको मृत्यु। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 2 वा 3 हप्तामा अमेरिकाले इरान छाड्ने घोषणा। अस्ट्रेलियाद्वारा इन्धन करमा 50% कटौतीको घोषणा, उपभोक्तालाई ठूलो राहत मिल्ने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एक अध्ययनको निष्कर्ष, व्यायामले कम गर्छ रक्सी सेवनबाट हुने मृत्युको जोखिम। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 19 गते बिहिबार, इस्वी सम्वत अप्रिल 2, 2026। आज चैत्र शुक्ल पक्ष पूर्णिमा तिथि। आज वैशाख स्नान प्रारम्भ, अटिजम जागरुकता दिवस। आज एसईई 2082 को प्रारम्भ, अनिवार्य अंग्रेजी विषयको परीक्षा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ संसदको पहिलो बैठक सम्बन्धी प्रसङ्गबाट।
आजबाट प्रतिनिधि सभाको बैठक बस्दैछ। 21 फागुनको निर्वाचन पछाडिको पहिलो बैठकलाई शीर्ष नेताहरूले सम्बोधन समेत गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार पहिलो बैठकमा तय भएको कार्यसूची अनुसार नै अगाडि बढ्ने आफूहरूको तयारी रहेको बताउनुहुन्छ। पहिलो बैठकको कार्यसूची तय गर्न बुधबार सिंहदरबारमा सर्वपक्षीय बैठक बसेको थियो। उक्त बैठकले पहिलो बैठकका लागि 5वटा कार्यसूची तय गरेको छ। जसअनुसार अधिवेशन आह्वान सम्बन्धी सूचना वाचन गरेर सुनाउने, शीर्ष नेताहरूले शुभकामना सम्बोधन गर्ने, सभामुखको निर्वाचन कार्यतालिका प्रस्तुत गर्ने, नयाँ नियमावली नबन्दासम्म पुरानै अनुसार काम गर्ने प्रस्ताव प्रस्तुत र 3वटा अध्यादेश टेबल गरिनेछ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पनि पहिलो बैठक कार्यसूची अनुसार नै चल्ने बताउनु भएको छ। पहिलो बैठकमा शीर्ष नेताहरूको सम्बोधन हुन्छ, सभामुखको निर्वाचनको तालिका अगाडि बढ्छ, नेता पुनले भन्नुभयो। नेकपा एमालेका नेता गुरु बरालले पनि संसदमा आफ्नो कुरा राख्ने बताउनु भएको छ। हामी संसदीय दलको नेता मार्फत आफ्नो विचार प्रकट गर्छौं, नेता बरालले अनलाइन खबरसँग भन्नुभयो। एमाले बुधबार मात्रै रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरेको छ। थापाले नै आजको प्रतिनिधि सभाको बैठकलाई शुभकामना सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कंग्रेसले संसदमा प्रस्तुत हुने नीति तय गर्ने लगायतका विषयमा छलफल गर्न आज बिहान संसदीय दलको बैठक बोलाएको छ। कंग्रेस नेता मोहन आचार्यले संसदीय दलको निर्णय अनुसार अगाडि बढिने बताउनु भएको छ। श्रम संस्कृति पार्टी र राप्रपाले प्राप्त समयमा आफ्नो कुरा राख्ने प्रतिक्रिया जनाएका छन्। मध्य प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदहरूसँग प्रधानमन्त्री बालेन शाहले भेटघाट गर्नुभएको छ। प्रदेशअनुसार प्रत्यक्ष निर्वाचित सांसद भेट्दै आउनुभएका प्रधानमन्त्रीले मध्य प्रदेशका सांसदहरूसँग भेटघाट गर्नुभएको हो। बुधबारको भेटमा मधेसबाट मातृका यादव बाहेक सबै सांसदहरू उपस्थित भएका थिए। 30 जना सांसद उपस्थित भएकोमा एकजना काङ्ग्रेसबाट र अन्य सबै रासोपाबाट निर्वाचित सांसदहरू हुन्। 12 बजे बोलाइएको छलफलमा सबै सांसद केही अगाडि नै पुगेका थिए। बजेट आउनु अघि छोटो अवधिमा गर्न सकिने कामहरूका बारेमा छलफल गर्न बोलाइएको बैठक दिउँसो 12 बजेदेखि 3 बजेसम्म चलेको थियो। बैठकको सुरुवातमा छलफलको उद्देश्यबारे प्रधानमन्त्री कार्यालयका असीम शाहले छोटो ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री बालेन शाहले तोकिएको समयमा बैठकमा प्रवेश गर्नुभयो। बजेट अघि सर्ट टर्ममा गर्न सकिने र अत्यावश्यक कामहरू के के हुन्, तपाईँहरूले आफ्नो सुझाव राख्नुहोस्, सांसदहरूसँग प्रधानमन्त्रीले भन्नुभयो। छलफलमा सहभागी सांसदहरूका अनुसार प्रधानमन्त्रीले करिब 1.5 मिनेट बजेट अघि आफूले सांसदहरूलाई त्यसमा समेट्नुपर्ने विषयबारे बुझ्न खोजेको बताएपछि सांसदहरूले क्रमशः आफ्नो भनाइ राख्न थालेका थिए। छलफलमा सहभागी सांसदहरूले पालैपालो बोल्दै आफ्नो विचार, क्षेत्र र समग्र मध्य प्रदेशका समस्याहरू राखेका थिए। अधिकांश सांसदहरूले दोहोर्याएर उठाएका मुख्य मुद्दाहरूमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सडक पुल जस्ता पूर्वाधार निर्माण, चुरे संरक्षण, मिटर ब्याज समस्या र कोभिड कालमा बन्द गरिएका साना भन्सार, छोटी भन्सार पुनः खोल्ने तथा सीमा व्यवस्थापनका विषयहरूले प्रवेश पाएका थिए। मिटर ब्याज पीडितहरूको समस्या, एलानी जग्गा तथा मन्दिर प्रति जग्गा सम्बन्धी विषय मधेसका सांसदहरूले उठाएका थिए। साथै विकास निर्माणसँग सम्बन्धित हुलाकी राजमार्गको विषय पनि छलफलमा उठेको थियो। सीडीओ, मालपोत जस्ता कार्यालयहरूमा नागरिकले भोग्नु परेको शास्ति, प्रदेश स्तरका ठूला भ्रष्टाचारका फाइलहरू छानबिन गर्नुपर्ने माग पनि बैठकमा उठेको थियो। त्यति धेरै सांसद उपस्थित हुँदा कुनै सवाल जवाफ र प्रश्न उत्तर भने भएन। सबैले एक कुरा आफ्नो भनाइ राख्दै गए। प्रधानमन्त्री सचिवालयले उक्त कुरा नोट गर्दै गयो। सबै सांसदहरूले 2 देखि 5 मिनटसम्म आफ्नो कुरा राखेका थिए। सबैले आफ्नो माग राखेपछि प्रधानमन्त्री शाहले अन्त्यमा फेरि छोटो भनाइ राख्नुभयो। सबै सांसदहरूले राखेका कुराहरू सचिवालयले टिपट गरेको बताउँदै उहाँले कुन मन्त्रालयको जिम्मेवारीमा पर्छ त्यही अनुसार समाधान गर्ने प्रयास गर्छौं र छोटो अवधिमा गर्न सकिने कामहरू छिट्टै अगाडि बढाउँछौं उहाँले भन्नुभयो र 3 घण्टाको बैठक समापन भयो। बैठक अवधिभर धेरै कुरा सुन्नुभएका प्रधानमन्त्रीले सुरु र अन्तिममा गरी जम्मा 5 मिनट मात्रै आफ्नो कुरा राखेको छलफलमा सहभागी एक सांसदले बताएका छन्। उनले भने उहाँले सुन्नु मात्र भयो, सचिवालयले टिपोट गर्यो, सुरु र अन्तिममा औपचारिक रूपमा थोरै बोल्नुभयो। हामीले पनि उठाएका धेरै मुद्दाहरू दोहोरिएका थिए। हामीले उठाएका मागका विषयमा आवश्यक दस्तावेज सचिवालयमा बुझाउन पनि आग्रह गर्नुभयो। यसअघि प्रधानमन्त्री बालेन शाहले कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदहरूसँग भेटघाट गरिसक्नु भएको छ। आजबाट सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक विष्णुप्रसाद ज्ञवालीले आजदेखि हुने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार परीक्षा आज बिहान 8 बजेबाट सुरु हुनेछ। यस वर्ष 5,12,471 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। एसई परीक्षाका लागि देशभरका 1965वटा र जापानमा एउटा गरी कुल 1966 परीक्षा केन्द्र तोकिएको छ। 11,379 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी भएको उपनियन्त्रक ज्ञवालीले जानकारी दिनुभएको छ। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा रहेका छन् भने सबैभन्दा कम मनाङमा छन्। उपनियन्त्रक ज्ञवालीका अनुसार काठमाडौँमा 135वटा परीक्षा केन्द्रबाट 41,155 जना विद्यार्थीले परीक्षा दिँदैछन्। सबैभन्दा कम मनाङमा भने एउटा परीक्षा केन्द्रबाट 37 जना विद्यार्थीले परीक्षा दिनेछन्। जापानमा रहेको केन्द्रबाट 23 जना विद्यार्थी सहभागी हुने उहाँले जानकारी दिनुभएको छ। यस वर्ष ग्रेड वृद्धिका लागि 65,895 जना विद्यार्थी पनि परीक्षामा सहभागी हुँदैछन्। एकपटक परीक्षामा असफल भएका विद्यार्थीहरूलाई कम्तीमा 3 पटकसम्म परीक्षा दिने अवसर प्रदान गरिएको उपनियन्त्रक गेवालीले जानकारी दिनुभएको छ। 2079 सालमा नियमिततर्फ परीक्षामा सहभागी भएर हालसम्म उत्तीर्ण हुन नसकेका विद्यार्थी परीक्षामा सहभागी रहेको उहाँले जानकारी दिनुभयो। उपनियन्त्रक गेवालीका अनुसार बाल सुधार गृहमा रहेका विद्यार्थीहरूका लागि नजिकको परीक्षा केन्द्र मार्फत परीक्षा दिने गरी व्यवस्था मिलाइएको छ। बाल गृह नजिकै रहेको परीक्षा केन्द्रको केन्द्राध्यक्षले प्रश्नपत्र र उत्तर पुस्तिका सहित निरीक्षक पठाएर बाल गृहमा नै परीक्षा सञ्चालन गर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार परीक्षा सकिएपछि सङ्कलित उत्तर पुस्तिका सोही परीक्षा केन्द्रको विद्यार्थी भएमा अरू परीक्षार्थीसँगै राखेर जाँच गरिनेछ भने फरक केन्द्रको भएमा छुट्टै प्याकिङ गरेर परीक्षा नियन्त्रण कार्यालय पठाउने व्यवस्था गरिएको छ। विशेष क्षमता तथा अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि उनीहरूको आवश्यकता अनुसारको व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभएको छ। अपाङ्गताको प्रकृति अनुसार अतिरिक्त समय र लेखन सहयोगीको व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार 3 घण्टाको परीक्षामा उनीहरूलाई थप 1 घण्टा 30 मिनट समय दिइनेछ। लेखन सहयोगीका रूपमा कक्षा 9 सम्म अध्ययनरत विद्यार्थीलाई उपलब्ध गराइने उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार लेखन सहयोगी विद्यार्थीलाई विद्यालयले प्रमाणित गर्नुपर्ने र उनीहरूलाई छुट्टै कक्षाको व्यवस्था गर्ने गरी तयारी गरिएको छ। उहाँले विद्यार्थीलाई परीक्षा केन्द्रमा समयमै उपस्थित हुन, प्रवेशपत्र, आवश्यक लेखन सामग्री साथमा ल्याउन तथा मोबाइल लगायत निषेधित सामग्री नल्याउन आग्रह गर्नुभएको छ। परीक्षा बिहान 8 बजेदेखि सुरु हुने भएकाले ढिलोमा 7:30 बजेसम्म परीक्षा केन्द्रमा पुग्न र निर्धक्क भएर परीक्षा दिन समेत उहाँले आग्रह गर्नुभएको छ। आजबाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा चैत्र 29 गतेसम्म चल्नेछ। परीक्षा समापन भएको 3 दिनभित्रै विद्यार्थीका उत्तर पुस्तिका परीक्षण गर्ने तयारी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले यसपालि उत्तर पुस्तिका 3 दिनभित्रै परीक्षण गर्ने र 1 महिनाभित्रै परीक्षा फल निकाल्ने तयारी रहेको जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा सकिएको 3 दिनभित्रै परीक्षण र 1 महिनाभित्र रिजल्ट निकाल्ने गरी कार्यतालिका नै बनाएर सर्कुलर गर्ने तयारी गरेको हो। परीक्षा केन्द्रहरूमै उत्तर पुस्तिका परीक्षणको व्यवस्था मिलाउन लागि सापकोटाले जानकारी दिनुभएको छ। विगतका वर्षहरूमा उत्तर पुस्तिका जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइको समन्वयमा सङ्कलन गरी जिल्ला तथा प्रदेशमा परीक्षण गर्ने गर्दा परीक्षा फल प्रकाशनमा ढिलाइ हुने गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले एसईई परीक्षाको उत्तर पुस्तिका छिटो परीक्षण गरी 1 महिनाभित्रै परीक्षा फल प्रकाशन गर्न निर्देशन दिनुभएको थियो। सोही अनुसार राष्ट्रिय परीक्षा बोर्डले छोटो समयमै परीक्षा फल निकाल्ने गरी तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण गरी जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइले प्राप्त अङ्क बोर्डमा पठाउनेछ। बोर्डले इन्ट्री तथा रुजु गरी परीक्षा फल प्रकाशित गर्नेछ। बोर्डका अनुसार वैशाख मसान्तसम्म परीक्षा फल प्रकाशित गर्ने तयारी छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले देशभरका मालपोत तथा भूमि सुधार कार्यालयहरूमा अनधिकृत व्यक्तिहरूको प्रवेशमा कडाई गर्दै बाहिरी व्यक्तिलाई कार्यालयका कागजात र श्रेष्ठतामा पहुँच नदिन कडा निर्देशन जारी गरेको छ। विभागले बुधबार सबै मालपोत तथा भूमि सुधार कार्यालयलाई परिपत्र गर्दै कार्यालयका गोप्य र संवेदनशील कागजातमा बिचौलिया तथा अनधिकृत व्यक्तिहरूको अनियन्त्रित पहुँच बढेको भन्दै यस्तो कदम चालेको हो। विभागद्वारा जारी पत्रमा अनधिकृत व्यक्ति प्रवेशमा रोक लगाउने सम्बन्धमा उल्लेख गर्दै कार्यालयका विभिन्न फाँटमा हुने भिडबाट कागजातको सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। विभागका शाखा अधिकृत कुलप्रसाद पराजुलीद्वारा हस्ताक्षरित पत्रमा भूमि प्रकाशन निर्देशिका 2081 को दफा 6 मा मोटको सुरक्षा सम्बन्धी व्यवस्था र सोही निर्देशिकाको दफा 323 मा मिसिल तथा लिखित कागजातहरू बाहिरी व्यक्तिलाई दिन नहुने कानुनी प्रावधान रहेको स्मरण गराइएको छ। व्यवहारमा भने धेरैजसो कार्यालयहरूमा अनधिकृत असम्बन्धित व्यक्ति र लेखापढी, कानुन व्यवसायी तथा भू सेवा केन्द्र सञ्चालक तथा सहयोगीहरूले कार्यालयका गोप्य कक्षसम्म पहुँच पुर्याएको विभागको निष्कर्ष रहेको छ। अनुगमनका क्रममा भेटिएका दृश्यलाई उद्धृत गर्दै विभागले पत्रमा लेखेको छ, अनधिकृत व्यक्तिहरू कार्यालयको फाँट फाँटमा प्रवेश गरी कार्यालयको मोट श्रेष्ठता, रोगका अभिलेख, तामेली शाखामा रहेका अभिलेख लगायत विभिन्न शाखाहरूमा रहेका कागजात तथा विवरणहरू हेर्ने गरेको पाइएको छ। यति मात्र होइन, ती व्यक्तिहरूले एक शाखाबाट अर्को शाखामा कागजातहरू लैजाने गरेको जस्ता कार्य भइरहेको गुनासो प्राप्त भएको र विभागको निरीक्षणमा समेत त्यस्ता कार्य पुष्टि भएको पत्रमा उल्लेख गरिएको छ। कार्यालयको सुरक्षा र गोपनीयतामा आँच पुगेको भन्दै विभागले अबदेखि कार्यालयभित्र अनधिकृत व्यक्तिको प्रवेशलाई रोक्न र कार्यालयको श्रेष्ठता तथा अभिलेख अन्य व्यक्तिले हेर्न, चलाउन, एक शाखाबाट अर्को शाखामा लैजाने जस्ता कार्य अविलम्ब रोकी त्यस्ता कार्य हुन नदिने व्यवस्था गर्न निर्देशन दिएको छ। विभागको यो निर्देशनसँगै अब मालपोत कार्यालयहरूमा कर्मचारी बाहेक अन्य व्यक्तिले फाइल ओसार पसार गर्ने वा ढड्डा पल्टाएर विवरण हेर्ने कार्यमा पूर्ण प्रतिबन्ध लागेको छ। नेकपा एमालेको संसदीय दलको नेता रामबहादुर थापा चयन हुनुभएको छ। उहाँ समानुपातिक तर्फबाट एमालेको सांसद बन्नु भएको थियो। बुधबार च्यासलमा बसेको संसदीय दलको बैठकपछि संसदीय दलको नेता चयन गर्न निर्वाचन प्रक्रिया अगाडि बढेको थियो। सांसदहरू बादल र सोहाङ नेवाङले फारम लगे पनि बादलले मात्रै बुझाएको निर्वाचन विभागका प्रमुख निरज आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार अपराह्न 4 बजेसम्म फारम बुझाउने समय थियो। त्यो अवधिमा एकजनाले मात्रै फारम बुझाउनुभयो। सोहाङले बुधबार बसेको संसदीय दलको बैठकमा युवालाई अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। साथै आफू संसदीय दलको नेता बन्न इच्छा राखेको पनि उहाँले बताउनु भएको थियो। एक नेताका अनुसार धनकुटाका राजेन्द्र राई र सङ्खुवासभाका अर्जुन कार्कीले समर्थक र प्रस्तावक बस्ने वचन दिएकाले सोहाङले उम्मेदवारी दिन फारम समेत लगेको बुझिएको छ। फारम बुझाउने बेला महासचिव शङ्कर पोखरेलले सांसदहरू राई र कार्कीलाई छलफलका लागि भन्दै लगेपछि सोहाङ प्रस्तावक र समर्थक विहीन बनेपछि फारम नै दर्ता गर्न नपाएको बुझिएको छ। एमालेबाट प्रतिनिधि सभामा 25 जना सांसदहरू रहेका छन्। नेकपा एमालेका नेता सोहाङ नेमाङले पार्टीका शुभेच्छुक र युवा पंक्तिलाई हतोत्साहित नहुन आग्रह गर्नुभएको छ। नेमाङले संसदीय दलको नेतामा दावी गर्नुभएको थियो, तर प्रस्तावक र समर्थक रहने आश्वासन दिएका सांसदहरूले समेत अन्तिम समयमा साथ नदिएपछि नेमाङले समर्थकहरूलाई हतोत्साहित नहुन आग्रह गर्नुभएको हो। एमालेमा रहेको अलिअलि कमजोरीलाई सुधार्दै हिजो के भएको भन्नेमा आत्मालोचना, वर्तमान अवस्थामा कहाँ उभिएका छौँ र भविष्यमा नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्नेछ भन्ने विश्वासमा एउटा पाइला चालेको हुँ, पत्रकारसँग नेमाङले भन्नुभयो। त्यो पाइला चाल्दा कहिलेकाहीँ अपेक्षित नतिजा नआउन सक्छ, तर त्यसका कारणले हामी हतोत्साहित हुनु हुँदैन। एमालेका शुभचिन्तक र युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन। नेमाङले आगामी दिनमा थप कदम चाल्दै जाने विश्वास पनि दिलाउनु भएको छ। संयम र सभ्य तरिकाले देश र जनताको पक्षमा कुरा उठाइरहन्छ। यो एक पाइला मात्र चालेको हुँ, अब चाल्दै गर्छु, उहाँले भन्नुभएको छ। संसदका स्वकीय सचिव बिउत्याउने बारे सर्वदलीय बैठकमा छलफल भएको छ, तर यसबारे ठोस निर्णय भने भइसकेको छैन। 21 फागुनदेखि 6वटा दल राष्ट्रिय दलको रूपमा आएका छन्। यी दलहरूको संयुक्त बैठक यस अगाडि अनौपचारिक रूपमा 5 चैत्रमा बसेको थियो। बुधबार भने औपचारिक रूपमै बस्यो। दुवै बैठकमा सांसदका स्वकीय सचिव बिउत्याउने बारे छलफल भएको छ। बैठकमा सहभागी नेताहरूका अनुसार यो विषयमा छलफल भए पनि कुनै निर्णयमा नपुगिएको बताइएको छ। पहिलो बैठककै कार्यसूचीमा रहेर निर्णय भएको छ। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा बसेको बैठकको अध्यक्षता प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। उक्त बैठकमा सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको उपस्थिति रहेको थियो। रासपाको तर्फबाट 5 जना सांसद उपस्थित भएका थिए। रासपाबाट डीपी अर्याल, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, समीक्षा बास्कोटा र प्रकाश चन्द्र परियार सर्वदलीय बैठकमा सहभागी भएका थिए। नेपाली कंग्रेसबाट मोहन आचार्य र उर्मिला थपलियाको सहभागिता रहेको थियो। नेकपा एमालेबाट गुरु बराल र गणेश ठगुनाको सहभागिता रहेको थियो भने नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन र श्रम संस्कृति पार्टीबाट आर्यन राईको सहभागिता रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट भने खुशबु ओलीको सहभागिता रहेको थियो। उक्त बैठकमा सांसदका स्वकीय सचिव बिउत्याउने बारेमा पनि छलफल भएको हो। अघिल्लो सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। तर यो निर्णयप्रति त्यस बेलै संघीय संसदका तत्कालीन पदाधिकारीहरूले असन्तुष्टि जनाएका थिए। गत 18 कार्तिकमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर तत्कालीन सभामुख देवराज घिमिरे लगायतका सांसदहरूले असन्तुष्टि जनाएका थिए। गत 5 असोजमा बसेको मन्त्री परिषद बैठकले अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्ने भन्दै विभिन्न निर्णयहरू गरेको थियो, जसमा अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको छ। यसकै आधारमा सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको पद पनि खारेज भएको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुसूचीमा हेरफेर गर्न सक्ने उल्लेख छ। यसमै टेकेर अघिल्लो सरकारले खारेज गरेको संसदका स्वकीय सचिवको पद बिउत्याउने बारे सर्वदलीय बैठकमा छलफल भएको हो। एमाले उपमहासचिव योगेश भट्टराईले संसदीय दलको नेता छान्ने विधिमाथि आपत्ति जनाउनु भएको छ। उहाँले यस्ता शैलीले पार्टी पंक्तिलाई झन चिन्तित बनाएको पनि उल्लेख गर्नुभयो। बुधबार एमाले संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा चयन हुनुभएको थियो। निर्वाचित सांसद सोहाङ नेमाङले पनि आकांक्षा राख्नु भएको थियो, तर उहाँले प्रस्तावक र समर्थक समेत नपाउने गरी नेताहरूले आन्तरिक चलखेल गरेपछि थापा निर्विरोध हुनुभएको थियो। उक्त घटनालाई इङ्गित गर्दै भट्टराईले यो प्रक्रियामा आपत्ति जनाउनु भएको हो। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको र पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, साथै पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा पर्नु भएको र समग्रमा हाम्रो आन्दोलनले बहुआयामिक प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो यसबाट सिंगो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ, भट्टराईले भन्नुभएको छ। केही दिनको समय लिएर पार्टी नेतृत्व र माननीय सांसदहरू बीचमा छलफलका माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदहरूलाई दबावमा राखेर जे गरियो त्यो राम्रो भएन, उपमहासचिव भट्टराईले तर्क गर्नुभएको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री तथा नेपाली कंग्रेसका नेता दीपक खड्का र एमालेका लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। पूर्व मन्त्री खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गरेका थिए। पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आइतबार पक्राउ पर्नु भएको हो। एमालेका लुम्बिनी प्रदेश सांसद शर्मामाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेर र बालबालिका विरुद्ध कसुर गरेको आरोप लागेको छ। हवाई इन्धन मूल्य दोब्बरले बढेसँगै हवाई उडान भाडा पनि भारी रूपमा वृद्धि भएको छ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो सँगै काठमाडौँ धनगढी रुटको अधिकतम भाडा 23,059 रुपियाँ पुगेको छ। प्राधिकरणका अनुसार भाडा दरमा इन्धनको मूल्य मात्र बढेको हो। यसअघि धनगढीका लागि भाडामा इन्धनको मूल्य 5,610 तोकिएको थियो। तर नेपाल आयल निगमले मंगलबार राति आन्तरिक हवाई इन्धनको मूल्य लिटरमा 125 बढाएर 251 पुर्याएको थियो। यससँगै धनगढी रुटको भाडामा इन्धनको मूल्य 11,090 रुपियाँ पुगेको छ। अब धनगढीको न्यूनतम भाडा दर 14,457 कायम भएको छ। भाडा दरमा इन्धनको मूल्य बाहेक वायुसेवा कम्पनीले लिने भाडा 13% मूल्य अभिवृद्धि कर, भ्याट र विमानस्थल शुल्क थप हुनेछ। वायुसेवा सञ्चालक संघका अनुसार नयाँ भाडा दर कार्यान्वयनमा आइसकेको छ। वायुसेवा कम्पनीका अनुसार बढेको डलरको मूल्य र इन्धन मूल्यका कारण हवाई सेवा व्यवस्थापन निकै चुनौतीपूर्ण अवस्थामा पुगेको बताइएको छ। काठमाडौँ माउन्टेन रुटको भाडा अब अधिकतम 18,026 र न्यूनतम 11,342 पुगेको छ। काठमाडौँ भद्रपुर न्यूनतम 9,989 रुपैयाँ र अधिकतम 15,837 पुगेको छ। त्यस्तै काठमाडौँ विराटनगरको न्यूनतम 8,088 रुपैयाँ र अधिकतम 12,765, काठमाडौँ जनकपुर न्यूनतम 5,565 र अधिकतम 7,070 कायम भएको छ। काठमाडौँ पोखरा रुटको न्यूनतम 5,015 र अधिकतम 8,605 कायम भएको प्राधिकरणले जानकारी दिएको छ। त्यस्तै गरी काठमाडौँ भैरहवा रुटको न्यूनतम 7,006 रुपैयाँ र अधिकतम 11,016 पुगेको छ। काठमाडौँ नेपालगञ्ज भाडा न्यूनतम 10,800 र अधिकतम 17,148 रुपियाँ पुगेको छ। त्यस्तै काठमाडौँ तुमलिङटार न्यूनतम 6,327 र अधिकतम 9,920 पुगेको छ। सिमरा धनगढी रुटको भाडा 26,306 पुगेको छ, जसमा इन्धन शुल्क 12,735 पुगेको छ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त कर्णाली डेभलपमेन्ट बैंकका निक्षेपकर्तालाई शेयरधनी बनाउने भएको छ। उक्त बैंक पुनः सञ्चालनका लागि आवश्यक पुँजी जुटाउन केन्द्रीय बैंकले बचतकर्तालाई नै शेयरधनी बनाउने प्रक्रिया सुरु गरेको हो। केन्द्रीय बैंकको निर्णयमा रहेको कर्णाली बैंकको सम्पत्तिभन्दा दायित्व करिब 25%ले धेरै छ। संस्थालाई विघटन गरेर सम्पत्ति दायित्व राफसाफ गर्न पनि नमिल्ने भएपछि पुनः सञ्चालनको योजनामा केन्द्रीय बैंक पुगेको हो। त्यसका लागि केन्द्रीय बैंक सञ्चालक समितिले निर्णय गरेर नेपाल धितोपत्र बोर्डलाई समेत सहजीकरणका लागि अनुरोध गरेको छ। बचतकर्तालाई शेयरधनी बनाउने प्रक्रियाका सन्दर्भमा धितोपत्र बोर्डको स्वीकृति आवश्यक हुन्छ। बोर्डको अनुमति लिन आवश्यक निर्णयका लागि छलफल भइरहेको राष्ट्र बैंकबाट गएको व्यवस्थापन समितिका संयोजक टीकाराम खतिवड़ाले जानकारी दिनुभएको छ। बैंकमा निक्षेप र सम्पत्तिको मिसम्याच छ, खतिवड़ाले भन्नुभयो। अहिले 4 अर्ब 30 करोड निक्षेप र सम्पत्ति 3 अर्ब 65 करोड जति छ। बैंकको सम्पत्ति सबै व्यवस्थापन गर्दा पनि बचतकर्तालाई दिन नपुग्ने उहाँले बताउनु भएको छ। साथै बैंकको कर्जाको गुणस्तर पनि कमजोर रहेको उहाँले बताउनुभयो। सुपरभाइजरी हेयर कट हेर्दा पनि निक्षेपकर्तालाई सबै पैसा दिन नसकिने उहाँको तर्क रहेको छ। त्यसैले निक्षेपकर्तालाई सुरक्षित गर्ने आधार भनेको संस्था पुनः सञ्चालन नै रहेको उहाँको तर्क रहेको छ। हालको सम्पत्ति बिक्री गर्दा करिब 25% निक्षेपकर्ताले पैसा पाउँदैनन् उहाँले भन्नुभएको छ। संस्थालाई पुनः सञ्चालनमा ल्याई बचतकर्ताको पैसा फिर्ता दिने, निक्षेपकर्तालाई शेयरधनी बनाउनु पर्ने उहाँको भनाइरहेको छ। संस्थाको पुँजी लगानी थप गर्नुपर्ने भएकाले नयाँ विकल्पका रूपमा निक्षेपकर्ताको पैसालाई शेयरमा रूपान्तरण गर्ने प्रस्ताव पनि अगाडि बढाइएको उहाँले बताउनु भएको छ। केन्द्रीय बैंकले तोकेको पुँजी पुर्याउन शेयर जारी गर्न दुईवटा विकल्पका रूपमा काम गरिरहेका छौँ। निक्षेपकर्तालाई आफ्नो निक्षेप बराबर वा कम निक्षेपकर्ताले चाहे अनुसार लिन सक्ने व्यवस्था गरेर पुँजी जुटाउन खोजिएको हो। प्रारम्भिक सर्वे गर्दा निक्षेपकर्ताहरू राजी भएको अवस्था छ, खतिवड़ाले भन्नुभयो। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध अन्तर्घात गर्ने 507 जना नेता तथा कार्यकर्तालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। समितिका संयोजक तारामान गुरुङको अध्यक्षतामा बुधबार पार्टी कार्यालयमा बसेको बैठकले अनुसन्धान उल्लङ्घन गर्नेहरूमाथि छानबिन अगाडि बढाइँदै सफाई पेश गर्न निर्देशन दिएको हो। बैठकपछि समितिका सचिव दिनेश थापा मगरद्वारा जारी विज्ञप्तिमा निर्वाचनका क्रममा अनुशासन उल्लङ्घन गरेको भन्दै विभिन्न जिल्ला र उम्मेद्वारहरूबाट हालसम्म 507वटा उजुरीहरू परेका छन्। प्राप्त उजुरीलाई समितिले 5 फरक प्रकृतिका कसुरमा वर्गीकरण गर्दै अविलम्ब टुङ्गोमा पुर्याउने निर्णय गरेको उहाँले बताउनु भएको छ। जसमा स्वतन्त्र बागी उम्मेद्वार बनेका र तिनका प्रस्तावक तथा समर्थक बसेका, पार्टी उम्मेद्वार विरुद्ध प्रत्यक्ष रूपमा प्रचार प्रसारमा खटिएका र अप्रत्यक्ष रूपमा विपक्षीलाई सहयोग पुर्याएकाहरूलाई कारवाहीको दायरामा ल्याइनेछ। त्यस्तै गरी चुनावमा पार्टीको पक्षमा भोट नमागे साइलेन्स किलिङ गर्ने र कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि भएर पनि प्रतिनिधि सभा निर्वाचनमा विपक्षीलाई सहयोग गर्नेहरूमाथि पनि समितिले छानबिन थालेको छ। यसरी वर्गीकरण गरिएका लागेका व्यक्तिहरूलाई 7 दिनभित्र आफ्नो स्पष्टीकरण पेश गर्न समितिले निर्देशन दिएको उहाँले बताउनु भएको छ। त्यस्तै गरी बैठकले पार्टीको नक्कली लेटर प्याड प्रयोग गरी भ्रम फैलाउनेलाई पनि कारबाहीको चेतावनी समेत दिएको छ। गत चैत्र 14 गते कसैले आफूसँग हुँदै नभएको जिम्मेवारी उल्लेख गरी नक्कली लेटर प्याड मार्फत अनधिकृत वक्तव्य जारी गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै समितिले त्यस्तो कार्य गर्नेलाई सचेत गराएको छ। आगामी दिनमा यस्तो गलत गतिविधि गर्ने जो कोहीलाई पनि पार्टी विधान र प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने कंग्रेसले चेतावनी दिएको छ। साथै निर्वाचनका क्रममा भएका अनुशासन उल्लङ्घनका घटनामा उजुरी दिन बाँकी रहेका भए चैत्र मसान्तभित्र केन्द्रीय अनुशासन समितिमा पठाइसक्न निर्देशन दिएको छ। बिर्सने छैनौँ भन्दै एमाले मुख्यालयमा भदौ 24 का तस्बिरहरू राखिएको छ। एमाले जेनजी प्रदर्शनका क्रममा भएका घटनाप्रति असन्तुष्टि जनाउँदै दोस्रो दिनका तस्बिरहरू पार्टी मुख्यालयमा राखेको हो। पार्टी मुख्यालय च्यासलमा राखिएका तस्बिरमा जेनजी प्रदर्शनका क्रममा भएका झडप, तोडफोड तथा प्रहरीको तनावपूर्ण अवस्थाका दृश्यहरू समेटिएका छन्। ती तस्बिरसँगै बिर्सिएका छैनौँ भन्ने क्याप्सन पनि राखिएको छ। एमाले प्रदर्शनका क्रममा भएका घटनालाई स्मरण गराउने उद्देश्यले तस्बिर सार्वजनिक गरेको जानकारी दिएको छ। नेपाली कंग्रेसले नेता पूर्णबहादुर खड्कालाई अनधिकृत रूपमा वक्तव्यबाजी नगर्न सचेत गराएको छ। बुधबार पार्टी मुख्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय अनुशासन समितिको बैठकले नेता खड्कालाई चैत्र 14 गते कार्यवाहक सभापतिको हैसियतमा नक्कली लेटर प्याड प्रयोग गरी अनधिकृत रूपमा वक्तव्य जारी गरेको निष्कर्ष निकाल्दै आइन्दा त्यसो नगर्न सचेत गराएको हो। नेता खड्काले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोध गर्दै कार्यवाहक सभापतिको रूपमा वक्तव्य जारी गर्नुभएको थियो। उक्त कार्य अनधिकृत भएकाले त्यसो नगर्न नेता खड्कालाई सचेत गराउने निर्णय गरिएको समितिका संयोजक तारामान गुरुङले जानकारी दिनुभएको छ। उहाँले त्यस्ता खालका गतिविधि तत्काल बन्द नभए पार्टीको विधान र प्रचलित कानून बमोजिम पार्टीका जो कोही नेतालाई पनि कारवाही गरिने चेतावनी समेत दिनुभएको छ। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन भएमा अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसान्तभित्र नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन पनि सिंगो पार्टी पंक्तिलाई निर्देशन दिएको छ। नेकपा एमालेको संसदीय दलको पहिलो बैठकले उपाध्यक्ष रामबहादुर थापालाई सर्वसहमतिले संसदीय दलको नेता चयन गरेको छ। नयाँ निर्वाचन पछिको पहिलो बैठकले थापाले दलको नेतृत्व गर्ने जिम्मेवारी सुम्पेको हो। संसदीय दलको नेता थापाका अनुसार बैठकले संसदीय प्रक्रियालाई प्रभावकारी बनाउँदै गत 21 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै सदनका सदस्यहरूका लागि एक विशेष अभिमुखीकरण कार्यक्रम। संसदीय दलका नेता थापाका अनुसार बैठकले संसदीय प्रक्रियालाई प्रभावकारी बनाउनको लागि आगामी 21 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै सदनका सदस्यहरूका लागि एक विशेष अभिमुखीकरण कार्यक्रमको आयोजना गर्नेछ। यस कार्यक्रमले नयाँ र पुराना सांसदहरूलाई संसदीय मर्यादा र प्रक्रियाबारे प्रशिक्षित गर्ने लक्ष्य राखेको छ। त्यस्तै गरी संसदमा दर्ता हुने र छलफलमा आउने विधेयकहरूलाई गहन अध्ययन गर्न र पार्टीको धारणा तय गर्न एमाले विज्ञहरू सहितको 7 सदस्यीय कार्यदल गठन गरेको छ। उक्त कार्यदलले विधेयकहरूमाथि विज्ञहरूसँग परामर्श गरी संसदीय दललाई सुझाव दिनेछ। बैठकले संसदीय मोर्चालाई पार्टीको नीति र घोषणापत्र अनुसार अगाडि बढाउने संकल्प समेत गरेको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले सत्ता पक्षसँग संसदीय अङ्कगणित भए पनि वास्तविक जनमत भने प्रतिपक्षको पक्षमा रहेको दावी गर्नुभएको छ। बुधबार पार्टी कार्यालयमा संसदीय दलको नेता चयन भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। थापाका अनुसार कुल खसेको 1 करोड 8 लाख मत मध्ये रासपाको पक्षमा 47% अर्थात् झण्डै 51 लाख मत प्राप्त भएको छ भने बाँकी 53% मत रासपाको विरुद्धमा अर्थात् प्रतिपक्षमा रहेको दलहरूको पक्षमा रहेको उहाँको तर्क रहेको छ। उहाँले नेपाली कंग्रेस, नेकपा एमाले र मधेसवादी दलहरूलाई जनताले प्रतिपक्षको भूमिका दिएको र यो भूमिकालाई दृढ भएर निर्वाह गर्ने पनि बताउनु भएको छ। निर्वाचनको पुनः समीक्षा आगामी केन्द्रीय समितिको बैठकमा गरिने भए पनि प्रारम्भिक रूपमा जनमतको यो अवस्थालाई एमाले आफ्नो शक्तिका रूपमा बुझेको बताइएको छ। नेपाली कंग्रेसका संस्थापन इतर पक्षका नेताहरूले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई मान्यता दिएर मात्रै आफूहरू नियमित महाधिवेशनमा जान सक्ने अडान राखेका छन्। बुधबार आफू पक्षका नेताहरूको भेलामा सहभागी भएका नेताहरू गुरु बराल र डाक्टर रणबहादुर रावल लगायतका नेताहरूले विधि र विधान सम्बद्ध ढंगले निर्वाचित सो केन्द्रीय कार्य समितिलाई वैधानिकता दिएर आफूहरू नियमित महाधिवेशनमा जाने पक्षमा रहेको प्रस्ट्याएका छन्। नेताहरूले पार्टीको आधिकारिकताको विषयमा सर्वोच्च अदालतमा रहेको मुद्दाको फैसलापछि आफूहरू 15औं महाधिवेशनको तयारीमा जुट्ने र त्यसमा कंग्रेसका सबै समूहहरू सहभागी हुनुपर्ने जिकिर समेत गरेका छन्। नेता बरालले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई विधिवत रूपमा मानेर आफूहरू 15औं महाधिवेशनको तयारीमा लाग्ने अडानमा रहेको स्पष्ट पार्नुभयो। अर्का नेता डाक्टर रावलले तत्कालीन महामन्त्री गगन थापाको समूहले भेला भएर बनेको केन्द्रीय कार्य समिति वैधानिक नभएकाले मान्य नहुने जिकिर गर्नुभएको छ। उहाँले 14औं महाधिवेशनको नेतृत्वलाई मानेर आफूहरू 15औं महाधिवेशनको तयारीमा रहेको पनि बताउनुभयो। यता संस्थापन पक्षले भने नियमित महाधिवेशनको लागि तयारी थालिसकेको छ।
गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रहरी परिसर काठमाडौँको अनुगमन गर्नुभएको छ। मन्त्री गुरुङले बुधबार जिल्ला प्रहरी परिसर भद्रकाली पुगेर स्थलगत अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा उहाँले नागरिक मैत्री, स्वच्छ र पारदर्शी भएर सेवा प्रदान गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। उहाँले प्रहरीलाई आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। गृहमन्त्री गुरुङलाई परिसरबाट भइरहेको काम कारवाहीका बारेमा परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी गराउनु भएको थियो। नेकपा एमाले समर्थक जेनजी अस्मिता पराजुली सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने विरुद्ध भोटाहिटी स्थित नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा अभिव्यक्ति दिएपछि पराजुलीमाथि अमानवीय तवरले गाली गलौज तथा बलात्कारको धम्की समेत आएपछि साइबर ब्युरोमा उजुरी दिनुभएको हो। उहाँले आफ्नो भिडियोको दुरुपयोग गर्ने, गाली गलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि एकमुष्ट उजुरी दिएको बताउनु भएको छ। सामाजिक सञ्जालबाट गाली गलौज तथा बलात्कारको धम्की आएको उहाँको तर्क रहेको छ। आफूले केही गलत नगरेको र केही पनि गलत कुरा नबोलेको भए पनि आफूमाथि नकारात्मक प्रतिक्रिया दिइरहेको उहाँले जनाउनुभयो। अमिषाले ओलीको पक्राउलाई असंवैधानिक भन्दै अभिव्यक्ति दिनुभएको थियो। त्यस लगत्तै उहाँमाथि अमानवीय तरिकाले गाली गलौज तथा साइबर बुलिङ भइरहेको छ। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी गर्ने 38 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रात्रिकालीन समयमा ट्रान्स पार्टी गरेको आरोपमा प्रहरीले 38 जनालाई नियन्त्रणमा लिएको हो। पोखरा महानगरपालिका 18 सेदी स्थित फेवतालमाथि जंगल नजिकै रहेको एकान्त घरमा नेपाली र विदेशी मिलेर ट्रान्स पार्टी गरिरहेका बेलामा प्रहरीले मंगलबार राति छापा मारेर नियन्त्रणमा लिएको हो। पार्टीमा लागु औषध प्रयोग र बिक्री भइरहेको सूचना पाएपछि वडा प्रहरी कार्यालय बैदामका डीएसपी नवराज भट्टराईको नेतृत्वमा प्रहरीले छापा मारेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक नवीन कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार नियन्त्रणमा लिएका मध्ये 8 जनासँग लागु औषध फेला परेको छ। 1 जना इजरायली, 2 जना भारतीय र 5 जना नेपाली नागरिकसँग लागु औषध फेला परेको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी अनुसन्धान भइरहेको र सोही अनुसार मुद्दा चलाइएको कास्की प्रहरी प्रमुख कार्कीले बताउनुभयो। बाँकी रहेकाहरूको हकमा भने विगतको आपराधिक पृष्ठभूमि खोजिरहेको र सोही अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने उहाँले बताउनु भएको छ। प्रहरी परीक्षक कार्कीका अनुसार घटनास्थलबाट 9 प्रकारका लागु औषध बरामद गरिएको छ तथा एलएसडी रहेका छन्। उक्त घर बमेन्द्र पुनले स्थानीय कृष्ण पराजुलीबाट भाडामा लिएर ट्रान्स पार्टी आयोजना गरेको बताइएको छ। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा विद्यार्थी संगठन खारेजी सम्बन्धी विषयलाई लिएर 14 विद्यार्थी संगठन एकसाथ आएका छन्। बुधबार संयुक्त वक्तव्य जारी गर्दै ती संगठनहरूले नेपालको विद्यार्थी आन्दोलन कसैको दया, कृपा र अनुग्रहबाट प्राप्त नभएको प्रतिक्रिया दिएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्री परिषदको बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। सोही कार्यसूचीमा रहेको बुँदा नम्बर 86 प्रति विद्यार्थी संगठनले आफ्नो ध्यानाकर्षण भएको वक्तव्य मार्फत जनाएका छन्। नेपालको विद्यार्थी आन्दोलन बलिदानीपूर्ण सङ्घर्षको जगमा विकसित हुँदै राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय, शैक्षिक सुधार तथा विद्यार्थी हकहितको पक्षमा निरन्तर सक्रिय रहँदै आएको छ। वक्तव्यमा भनिएको छ, यसको इतिहास कसैको दया, कृपा र अनुग्रहबाट प्राप्त भएको होइन। राणा शासनदेखि गणतान्त्रिक आन्दोलनको बलिदानीपूर्ण सङ्घर्षको जगमा विद्यार्थी संगठनले आफ्नो इतिहासलाई वीरतापूर्वक प्रस्तुत गरेको वक्तव्यमा भनिएको छ। विद्यार्थी आन्दोलनको ऐतिहासिक पृष्ठभूमिलाई व्यवस्था गरी शिक्षा क्षेत्रका जटिल समस्याको समाधानका नाममा विद्यार्थी संगठनहरू प्रतिबन्ध निषेध गर्ने प्रकृतिको सरकारको निर्णयले दीर्घकालीन रूपमा सकारात्मक परिणाम दिन सक्दैन, संयुक्त विज्ञप्तिमा भनिएको छ। विश्वविद्यालयका कैयौं समस्या रहेको स्वीकार गर्दै विद्यार्थी संगठनहरूले त्यसको वास्तविक कारणको खोजी र समाधानमा राज्यले विस्तृत अध्ययन पश्चात आफ्ना नीति तथा कार्यक्रम तय गर्नुपर्ने बताएका छन्। त्यस्तो तथ्यलाई व्यवस्था गर्दै शिक्षा क्षेत्रका सम्पूर्ण व्यथितिको भारी विद्यार्थी संगठनमाथि थोपार्ने सरकारको दृष्टिकोण अपरिपक्व र सतही रहेको वक्तव्य मार्फत उल्लेख गरिएको छ। विद्यार्थी आन्दोलनलाई समय सान्दर्भिक पुनर्संरचना गर्न आफैले आवश्यक ठानेर बहस गर्दै आएको पनि वक्तव्य मार्फत स्मरण गराइएको छ, जसको नतिजा देखिन थालेको पनि उनीहरूले दावी गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्णबहादुर खड्कालाई सचेत गराउने अनुशासन समितिको निर्णय सुन्दा दुःख लागेको तर डराउनु पर्ने केही नभएको प्रतिक्रिया दिनुभएको छ। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको महाराजगञ्जको स्मार्ट होटलमा बसेको बैठकमा नेता कोइरालाले पूर्णबहादुरलाई सचेत गराउन अनुशासन समिति बैठकको निर्णय सुनेर दुःख लाग्यो, तर त्यसबाट डराउनु पर्ने कुनै कारण छैन। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको अनुशासन समिति बैठकले आफूहरूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै नक्कली लेटर प्याड बनाएर अनधिकृत वक्तव्य निकालेको भन्दै खड्कालाई सचेत गराउने निर्णय गरेको थियो। डाक्टर कोइरालाले सबै पक्षलाई समेट्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। निर्वाचन हार्ने थाहा हुँदाहुँदै पनि निर्वाचनमा होमिएको भन्दै उहाँले बालेन्द्र शाहले सिंगो निर्वाचनभर 27 मिनट बोलेर प्रधानमन्त्री बनेको बताउनुभयो। सबैभन्दा लामो जनकपुरमा 6 मिनट बोल्नु भएको थियो। निर्वाचनभर 27 मिनट बोलेर प्रधानमन्त्री बने डाक्टर कोइरालाले भन्नुभयो। विशेष महाधिवेशन केन्द्रीय समितिको निर्णयबाट गर्नुपर्ने भए पनि नगरेर भन्दा पनि कसैले नसुनेको उहाँको नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा रहेको र नेपाललाई नै समाप्त पार्न खोजेको उहाँको भनाइ छ। त्यसमा कंग्रेस नेताहरू पनि प्रयोग भएको शेखर कोइरालाले आरोप लगाउनु भएको छ। नेपाल समाप्त पार्ने विभिन्न चलखेल भइरहेका छन्, त्यसमा हाम्रा साथीहरू पनि प्रयोग भएका छन्। डाक्टर कोइरालाले भन्नुभयो, को प्रयोग भएको भन्ने बारे उहाँले खुलाउन भने चाहनु भएन। नेपालमा भएका सबै शक्तिहरूलाई जोगाउन सकेमा नेपाल पनि जोगिने र आफूहरू पनि जोगिने उहाँको तर्क रहेको थियो। एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापालाई दिएको छ। अध्यक्ष केपी शर्मा ओली ज्यान सम्बन्धी मुद्दाको अनुसन्धानका लागि हिरासतमा रहेकाले उहाँ हिरासतबाट बाहिर नआउँदासम्मको अवधिलाई उहाँ हिरासतबाट बाहिर नआउँदासम्मका लागि थापालाई कार्यवाहकको जिम्मेवारी दिएको हो। म हिरासतबाट मुक्त नहुँदासम्मका लागि कार्यवाहकको जिम्मेवारी दिएको छु, ओलीले थापालाई दिएको पत्रको बेहोरा उद्धृत गर्दै एमाले नेता एन महरले बताउनु भएको छ। बन्द अवस्थामा रहेको सार्वजनिक संस्थान गोरखाली रबर उद्योग पुनः सञ्चालन गर्न सक्ने सम्भावना देखिएको छ। अर्थ मन्त्रालयले गत वर्षदेखि 7 ऋण तथा बन्द अवस्थामा रहेका सार्वजनिक संस्थाको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गर्ने प्रक्रिया थालेको थियो। सोही क्रममा एसियाली विकास बैंक एडीबी मार्फत गोरखाली रबर उद्योगको डीडीए तयार गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष बुझाइएको छ। प्रतिवेदनले गोरखाली रबर उद्योगमा अहिले रहेको प्लान्टबाटै पुनः टायर उत्पादन गर्न सम्भव रहेको देखिएको छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले एडीबीले प्रतिवेदन मंगलबार अर्थमन्त्री समक्ष बुझाएको जानकारी दिनुभएको छ। गोरखाली रबर उद्योग एक दशकभन्दा बढी समयदेखि बन्द अवस्थामा छ। चार्टर एकाउन्टेन्ट कृष्ण भट्टराईको नेतृत्वमा तयार भएको प्रतिवेदनमा सञ्चालन मोडालिटी 3 विकल्प सुझाइएको छ। अर्थ मन्त्रालय उच्च स्रोतका अनुसार प्रतिवेदनमा गोरखाली रबर उद्योगलाई पुनर्संरचना गरी सञ्चालन गर्न उपयुक्त हुने सुझाव दिएको छ। उद्योगको ऋण भुक्तानी वा पुनर्संरचना वा ऋणलाई सेयरमा परिणत गरी निजी वा सार्वजनिक संस्थान समेतको सहभागितामा नयाँ लगानीकर्ता, स्वदेशी, विदेशी वा रणनीतिक साझेदार मार्फत थप लगानी गरी पुँजी वृद्धि गर्ने र हाल रहेको प्लान्टलाई आधुनिक प्रविधिको प्लान्टले प्रतिस्थापन गरी उद्योग सञ्चालन गर्न उपयुक्त हुने देखिएको छ। पुरानो प्लान्ट र मेसिन नयाँ प्रविधिले विस्थापित गर्ने कार्ययोजना बनाई अहिलेकै कर्तासँगको साझेदारीमा उद्योग सञ्चालनको विकल्प प्रतिवेदनले पेश गरेको छ। दोस्रो विकल्पमा उद्योग सञ्चालन गर्न ठूलो पुँजी आवश्यक पर्ने, प्लान्ट मेसिनरी पुरानो भएका र प्रविधि समेत अप्रचलित भएकाले अहिलेकै अवस्थामा पुरै उद्योगलाई मौद्रीकरण गर्न चुनौतीपूर्ण रहेको भन्दै उद्योगको नाममा रहेको तर प्रयोगमा नरहेका जग्गा तथा भवन भाडामा दिएर मौद्रीकरण गरी आम्दानी गर्न सकिने सुझाव दिएको छ। उद्योगको सम्पत्ति आंशिक मौद्रीकरण गरी पुनर्संरचना गरी उद्योगलाई लगानी सहित सञ्चालन करारमा दिने गरी विकल्प सुझाइएको छ। तेस्रो विकल्पका रूपमा उद्योग पुनर्संरचना गरी सञ्चालन गर्न वा लगानी सहित सञ्चालन करारमा दिने विकल्प लागू गर्न नसक्ने भए उद्योगको सम्पत्ति बेचबिखन गरी कम्पनी खारेज गर्न, सम्पत्ति बेचबिखन गर्ने विकल्पमा जाँदा उद्योगका भौतिक र बौद्धिक सबै सम्पत्ति बिक्री गरी दायित्व फरफारक गर्न र कम्पनी खारेज गर्न सुझाव दिएको छ। उद्योगको डीडीएका आधारमा विद्यमान सम्पत्ति बिक्री गर्दा सम्पूर्ण दायित्व फरफारक हुने देखिएको छ। गोरखाली टायर उद्योग गोर्खा जिल्लाको तत्कालीन देउराली गाउँपालिका हाल गोर्खा नगरपालिका 13 मजुवा देउरालीमा छ। साल ट्रेनिङ नेपाल आयल निगम र एडीबीको लगानीमा स्थापना भएको उक्त उद्योग आर्थिक वर्ष 2055-56मा पुनर्संरचना हुँदा एडीबीको सेयर विनिवेश भई नेपाल सरकारले सेयर लगानी गरेको छ। हाल उद्योगमा अग्राधिकार सेयर सहित नेपाल सरकार सबैभन्दा ठूलो सेयर धनीका रूपमा छ भने साल ट्रेनिङ, आयल निगम, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय बीमा संस्थान लगायत सार्वजनिक संस्था सहित सर्वसाधारण जनताको सेयर लगानी छ। उद्योगमा नेपाल सरकार, नेपाल राष्ट्र बैंक र वाणिज्य बैंकको ऋण लगानी रहेको छ। उद्योगको वार्षिक उत्पादन क्षमता 80,000 ट्रक, 40,000 नन ट्रक टायर रहेको छ। उद्योगले 2049 सालदेखि आफ्नो व्यावसायिक उत्पादन सुरु गरेको र प्रारम्भिक चरणदेखि नै स्वदेशी बजारको माग अनुसार टायर, ट्युब, फ्ल्याप र अन्य रबरजन्य सामग्रीहरू उत्पादन गर्दै आएको थियो। बजारमा टायर तथा ट्युबको पर्याप्त माग रहे पनि उद्योगले पूर्ण क्षमतामा कहिल्यै उत्पादन गर्न नसकेको देखिएको छ। सोही कारण उद्योग स्थापनादेखि नै सञ्चालन घाटामा गएको सोही कारण उद्योग स्थापना कालदेखि नै सञ्चालन घाटामा गएको, उत्पादन लागत बढ्दै गएको र नगद प्रवाह पर्याप्त हुन नसकेको देखिन्छ। उत्पादन सुरु गरेको 23 वर्षपछि असार 2072 देखि उद्योग पूर्ण रूपमा बन्द रहेको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरीका परिवार तथा बाल बच्चाको शिक्षा र स्वास्थ्य सरकारले निशुल्क गरिदिई जागिर छाड्नेको संख्या कम हुने बताउनु भएको छ। स्वयम्भू स्थित सशस्त्र प्रहरीको प्रधान कार्यालय निरीक्षण गर्न बुधबार पुग्नुभएका गृहमन्त्री सुदन गुरुङसँग अर्यालले यस्तो बताउनु भएको हो। सरकारले उपलब्ध गराउने तलब सुविधाले तल्लो तल्लो तहका सशस्त्र प्रहरीले परिवार पाल्न र बालबच्चाको खर्च चलाउन समेत कठिनाई हुँदा 16 वर्षमै अवकाशमा जान सकियो भने विदेशमा गई केही आर्थिक अवस्था सुधार गर्न सकिन्छ भन्ने आशामा जागिर छाड्नेको संख्या बढ्दै गएको उहाँले बताउनु भएको छ। दिनभरि ड्युटी गर्ने सिपाहीले आफ्नो घर परिवार चलाउन समेत आर्थिक अवस्था कमजोर भएपछि उसको मनोबल कमजोर हुने हुँदा यस बारेमा सरकारले आवश्यक पहल गर्नुपर्नेमा आफू विश्वस्त रहेको उहाँले बताउनु भएको छ। महानिरीक्षक अर्यालले 13 वर्षसम्म एउटै पदमा रही काम गरिरहेका सशस्त्र प्रहरी कर्मचारीको मनोबल समेत कमजोर भएको भन्दै सशस्त्र प्रहरी नियमावलीमा भएको व्यवस्थापनलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नियमावली परिवर्तन गरी तल्लो तहका कर्मचारीहरू अवकाशमा जाँदा कम्तीमा जुनियर अधिकृत सम्म बन्न सक्यो भने कार्यक्षेत्रमा उच्च मनोबलका साथ परिचालन हुने बताउनु भएको छ।
नेपालकै प्रतिष्ठित औद्योगिक तथा व्यावसायिक घराना गोल्छा ग्रुपले काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ किओचलाई 5 करोड रुपियाँ आर्थिक सहयोग प्रदान गरेको छ। बुधबार एक कार्यक्रमका बीच बालबालिकाका लागि सहज उपचार र प्रभावकारी स्वास्थ्य सेवाको व्यवस्थापनमा सहयोग गर्ने उद्देश्यले उक्त आर्थिक सहयोग प्रदान भएको ग्रुपले जनाएको छ। कर्पोरेट सामाजिक उत्तरदायित्व CSR अन्तर्गत ग्रुपका अध्यक्ष शेखर गोल्छा र किओचका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइराला बीच आर्थिक सहयोगको सम्झौता भएको हो। आर्थिक सहयोग हस्तान्तरण गर्दै ग्रुपका अध्यक्ष गोल्छाले साथै प्रदेशमा बाल अस्पताल निर्माण गर्ने यो अभियानमा जोडिन पाउँदा गर्व महसुस भएको बताउनु भएको छ। दिउँसै मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउने चालक लक्षित ट्राफिकले चेकिङ अगाडि बढाएको छ। यसअघिसम्म राति करिब 8 बजेपछि मात्रै मापसे चेकिङ गर्दै आएको ट्राफिक प्रहरीले भने दिउँसो पनि मापसे चेकिङ सुरु गरेको हो। गुनासो आउन थालेपछि दिउँसो पनि मापसे चेकिङ सुरु गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथका एसएसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। बुधबारको चेकिङमा मात्रै 16 चालक कारबाहीमा परेका छन्। यसरी मापसे गर्नेहरूमा ट्राफिक प्रहरीले गाडीसहित रामशाह पथमा पुर्याएको छ। उनीहरूलाई त्यहाँबाट सम्बन्धित प्रहरी युनिटमा कारबाहीका लागि पठाइने एसएसपी अधिकारीले बताउनु भएको छ। पछिल्लो एक महिनामा कम्बोडियाबाट मात्रै 127 नेपालीको उद्धार गरिएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार 127 जनाको उद्धार गरिएको हो। पङ्गेनीका अनुसार बुधबार मात्रै 8 जनालाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। कम्बोडियामा लगी अलपत्र पारेको आरोपमा प्रहरीले अहिले एकजनालाई पक्राउ परेर हिरासतमा राखेर अनुसन्धान गरिएको बताइएको छ। पछिल्लो एक महिनाका घटनामा मात्रै 8वटा मुद्दा दायर भएका छन्। पीडितलाई कन्भिन्स गराएर ओजुली लिने काम भइरहेको प्रहरीले बताएको छ। कम्प्युटरको काम भन्दै झुक्क्याएर कम्बोडिया लैजान र त्यहाँ लगेर साइबर स्क्याममा लगाउने गरेको पाइएको एसएसपी पङ्गेनीले बताउनुभयो। मार्च 2026मा 1,20,516 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्चमा दक्षिण एसियाली र अन्य एसियाली देशबाट आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। तथ्याङ्क अनुसार मार्चमा दक्षिण एसियाली मुलुकहरूबाट मात्रै 42,668 पर्यटक नेपाल भित्रिएका छन्, जुन कुल आगमनको करिब 35.4% हो। यसमध्ये भारतबाट सबैभन्दा धेरै 25,728 आएका छन् भने श्रीलङ्काबाट 10,759, बङ्गलादेशबाट 4,676 पर्यटकले नेपाल भ्रमण गरेका छन्। त्यस्तै चीनबाट 11,220, म्यानमारबाट 6,020 र थाइल्यान्डबाट 3,897 पर्यटक आएका छन्। जापान, मलेसिया र दक्षिण कोरियाबाट समेत उल्लेख्य रूपमा आएको देखिएको छ। समग्रमा अन्य एसिया क्षेत्रबाट 33,436 पर्यटक भित्रिएका छन्, जुन कुल आगमनको करिब 27.7% हुन आउँछ। युरोपेली र अमेरिकी बजारबाट आउने पर्यटकको संख्या भने स्थिर देखिन्छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि अर्थ मन्त्रालयले मार्गदर्शन तयार गरेको छ। जेठ 15मा संसदमा बजेट ल्याउनुपर्ने सरकार जेठ 15मा संसदमा बजेट ल्याइसक्नुपर्ने सरकारलाई संवैधानिक दायित्व छ। सोही अनुसार अर्थ मन्त्रालयले बजेट मार्गदर्शन तयार पारेको हो। बजेट मार्गदर्शन तयार पारेर सबै मन्त्रालयलाई पठाइसकिएको अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार आगामी आर्थिक वर्षका लागि तयार पारिएको बजेट मार्गदर्शनमा खास गरी बजेटले लिने प्राथमिकता समेटिएको छ। आगामी वर्षको बजेट खास गरी आर्थिक सुशासन, आगामी वर्षको बजेट खास गरी आर्थिक अनुशासन र खर्चमा मितव्ययितालाई उच्च प्राथमिकता दिँदै जेठ 15मै ल्याउनका लागि लेखनको तयारी थालिएको सहसचिव पाण्डेले बताउनुभयो। उहाँका अनुसार अनुशासित र खर्च मितव्ययितालाई बजेटले जोड दिनका लागि सम्बन्धित सबै मन्त्रालयलाई सतर्क र संवेदनशील हुन अर्थ मन्त्रालयले भनिसकेको छ। मन्त्रालयहरूले आयोजनाहरूमा बजेट प्रस्ताव गर्दा तयारी पूरा भएका आयोजना, तत्काल ठेक्का पट्टामा जान सकिने आयोजनाहरू र प्रोजेक्ट बैंकहरूमा सूचीकृत भइसकेका आयोजनाहरूलाई मात्र बजेट प्रस्ताव गर्नुपर्ने भनी मार्गदर्शन मन्त्रालयहरूलाई पठाइसकिएको सहसचिव पाण्डेले जानकारी दिनुभयो। नेपाल साफ U20 championship फुटबलको सेमिफाइनलबाट बाहिरिएको छ। बुधबार भएको सेमिफाइनलमा बङ्गलादेशसँग 1-0ले पराजित हुँदै नेपाल फेरि पनि स्तब्ध बनेको हो। गत संस्करणको सेमिफाइनलमा पनि नेपाल बङ्गलादेशसँगै पराजित हुन पुगेको थियो। सेमिफाइनलमा बङ्गलादेशको जितमा 10औं मिनेटमा एमडी मानिकले गरेको गोल नै निर्णायक बन्यो। नेपालले गोल गर्ने अवसरहरू सिर्जना गरे पनि गोल भने फर्काउन सकेन। उमेर समूहमा नेपालले 2 र बङ्गलादेशले 1-1 पटक उपाधि जितेका छन्, तर पछिल्ला संस्करणहरूमा बङ्गलादेश नेपालका लागि चुनौती बन्दै आइरहेको छ। सन् 2024मा नेपालमै भएको साफ U20 football प्रतियोगितामा बङ्गलादेशले नेपाललाई फाइनलमा हराएर उपाधि चुमेको थियो। त्यसयता समूह चरणमा नेपालले बङ्गलादेशलाई पराजित गरे पनि फाइनलमा भने त्यही नतिजा दोहोर्याउन नेपालले सकेन। यसपटक पनि मालदिप्स जान अघि नेपाल U20 टिमका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले पनि सर्वाधिक 4 पटकको च्याम्पियन भारतसँगै बङ्गलादेश नै कठिन प्रतिद्वन्द्वी भएको बताएका थिए। उपाधि जित्ने लक्ष्य बनाएर मालदिप्स पुगेको नेपालको यात्रामा फेरि एकपटक बङ्गलादेश नै बाधक बन्यो। यस उमेर समूहमा नेपालले सुरुवाती 2 संस्करणमा च्याम्पियन बनेपछि उपाधि जित्न सकेको छ।
पीएम कप 2026मा भएको पहिलो सुपर ओभरमा लुम्बिनी प्रदेशले विभागीय टोली एपीएफ क्लबलाई पराजित गरेको छ। एपीएफले दिएको 125 रनको लक्ष्य पछ्याउने क्रममा लुम्बिनी पनि 124 रनमा अल आउट भएपछि खेल टाई भएको थियो। त्यसपछि भएको सुपर ओभरमा लुम्बिनीले बाजी मारेको हो। सुपर ओभरमा लुम्बिनीले एक छक्का र बाईको एक चौकाले 14 रन बनाएको थियो। अभिषेक गौतमको पहिलो बलमा देव खनालले डट खेले भने दोस्रो बलमा 1 रन लिए। तेस्रो बलमा आकाश त्रिपाठी आउट भए। चौथो बलमा सन्तोष यादवले छक्का प्रहार गरे। पाँचौं बल वाइड भयो भने त्यसपछि सन्तोषले 1 रनले अन्तिम बल बाईको चौका पुग्यो। जवाबमा एपीएफले 6 रन मात्रै जोड्न सक्यो। पहिलो बलमा कप्तान रोहित पौडेललाई लुम्बिनीका सन्तोष यादवले 1 रन दिए। दोस्रो बलमा लोकेश बम बोल्ड भए। त्यसपछि सन्दीप जोराले 2 बल डट खेले। पाँचौं बलमा 1 रन लिए भने छैटौं बलमा रोहितले चौका प्रहार गरे पनि जितका लागि पर्याप्त भएन। खेलमा 125 रनको लक्ष्य पछ्याउँदा राम्रो सुरुवात गरेको भए पनि लुम्बिनीले लय गुमाउन पुगेको थियो। 16 ओभरमा 74-1 को अवस्थामा भएको लुम्बिनी त्यसपछि 74-2 हुँदै 84-3 अनि 102-7 को अवस्थामा पुगेको थियो। त्यसपछि लुम्बिनी केही समय सम्हालियो। 119 रन पुग्दा भने फेरि आठौं विकेट गुमायो। त्यसपछि 124 रनमै नवौं अनि 10औं विकेट गुमाएपछि खेल टाई भएको थियो। लुम्बिनीका कप्तान देव खनालले सर्वाधिक 45 रन बनाए भने आकाश त्रिपाठीले 32 रन बनाए। दर्श सुनारले 16 रन बनाए। एपीएफका कप्तान रोहित पौडेलले 3 विकेट लिए भने युवराज खत्री, अभिषेक गौतम र भुवन कार्कीले समान 2-2 विकेट लिए। नेपालले फिफा सिरिज 2026 नखेल्ने भएको छ। फिफा तालिका अनुसार अप्रिल 12 र 15मा नेपाली महिला टोली थाइल्यान्डमा 4 देशीय सिरिज खेल्ने तालिका थियो। तर राष्ट्रिय खेलकुद परिषद राखेपबाट निलम्बनमा परेपछि नाम फिर्ता लिएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रमुख कार्यकारी अधिकृत सीओ इन्द्रमान तुलाधरले जानकारी दिनुभएको छ। राखेपले 3 महिनाका लागि निलम्बन गरेपछि फिर्ता लिनु बाहेकको अन्य विकल्प नभएको उनले अनलाइन खबरलाई बताए। सिरिजका लागि एन्फाले चैत्र 12 गते 32 खेलाडीको प्रारम्भिक टोलीको घोषणा गरेको थियो। सोही दिन राखेपबाट निलम्बनमा परेपछि खेलाडीको क्याम्प समेत हुन सकेको थिएन। सिरिजमा थाइल्यान्ड, नेपाल र कंगोसहित अर्को एक देशले प्रतिस्पर्धा गर्ने तय थियो, तर नेपालले सहभागिता नजनाउने भएपछि अर्को देशले अवसर पाउनेछ। एन्फा र राखेपको विवादका कारण यसअघि चैत्र 12 गते दशरथ रङ्गशालामा हुने भनिएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल पनि स्थगित भएको थियो। बुधबार सेयर बजारको परिसूचक नेप्से 74.73 अङ्कले घटेको छ। सो कमीसँगै नेप्से 2776 अङ्कमा कायम भएको हो। बुधबार बजार खुलेदेखि दिनभर रातो अङ्कमा रह्यो। यसअघि आइतबार र सोमबार दुई दिनमा 119 अङ्क घटेको बजार मंगलबार भने 19.7 अङ्कले मात्रै बढेको थियो। बजारमा उच्च गिरावट आउँदा पनि कारोबार रकम करिब 1 अर्ब बढेको छ। अघिल्लो दिन 11 अर्ब 11 करोडको कारोबार भएकोमा बुधबार 12 अर्ब 10 करोडको कारोबार भयो। 13 कम्पनीको मूल्य बढ्यो भने 255 कम्पनीको मूल्य घटेको हो। इजरायलको संसदले प्यालेस्टिनीलाई मृत्युदण्ड दिने कानून पारित गरेको छ। मंगलबार घातक आक्रमणमा दोषी ठहरिएका प्यालेस्टिनीलाई मृत्युदण्ड दिने कानून पारित गरेको हो। युरोपेली देश लगायत कैयौं अन्तर्राष्ट्रिय मानवाधिकार समूहले कानूनलाई भेदभावपूर्ण भन्दै कडा आलोचना गरिरहेकै समयमा यो कानूनले मन्जुरी पाएको हो। यो कानूनले इजरायलको कब्जामा रहेको पश्चिम किनारका प्यालेस्टिनीहरू आतंकवादी गतिविधि मान्न सकिने घातक आक्रमणमा जानाजान संलग्न भएको सैन्य अदालतले ठहर गरे तिनले स्वत मृत्युदण्डको सजाय पाउने व्यवस्था गरिएको छ। पारित विधेयक अनुसार मृत्युदण्डको सजाय सुनाएकाहरूलाई छुट्टै जेलमा राखिनेछ। त्यस्तै तिनलाई अधिकृत कर्मचारी बाहेक अरू कसैले भेटघाट गर्न पाउने छैनन्। उनीहरूलाई भिडियो लिङ्कद्वारा मात्र कानुनी परामर्श दिन सकिनेछ। सजाय सुनाएको 90 दिनभित्र मृत्युदण्ड दिइसक्नुपर्ने व्यवस्था कानुनले गरेको छ। इजरायलको सरकारी टेलिभिजन केएनकेका अनुसार दोषीलाई मृत्युदण्ड झुन्डाएर दिइनेछ। नयाँ विधेयकको कार्यान्वयनसँगै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुन सक्ने र यसको कार्यान्वयनमा संलग्न इजरायली अधिकारी भविष्यमा विदेशमा पक्राउ पर्न सक्ने अधिकारीहरूले चेतावनी दिएका छन्। इजरायलमा नागरिक अधिकार क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले सर्वोच्च अदालतमा यो कानुन विरुद्ध मुद्दा दायर गरेका छन्। सर्वोच्च अदालतसँग समीक्षा गरेर यो कानुन खारिज गर्ने अधिकार भने रहेको छ। क्रिमियामा रुसी सैन्य विमान दुर्घटनाग्रस्त भएको छ। रुसको रक्षा मन्त्रालयका अनुसार क्रिमियामा रुसी सैन्य विमान दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार सबै 29 जनाको मृत्यु भएको हो। मन्त्रालयका अनुसार NA-26 विमान प्राविधिक गडबडीका कारण पहाडमा ठोकिएको थियो। विमानमा 6 जना चालक दलका सदस्य र 23 जना यात्रु सवार थिए, तर कुनै पनि जीवित रहेनन्। मंगलबार स्थानीय समयअनुसार साँझ 6 बजे विमानसँग सम्पर्क टुटेको थियो। त्यसपछिको खोज र उद्धार कार्यले भग्नावशेष फेला पारेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्ततः इरान युद्धबाट बाहिरन तयार रहेको संकेत गरेका छन्। पहिला नै सूचना नपाएर वा युद्धमा होमिन नचाहेर वा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने स्थितिमा नपर्न इरान युद्धमा सामेल हुन नमानेका अमेरिकाका सहयोगी देशहरूलाई ट्रम्पले युद्धको परिणाम आफैले भोग्नुपर्ने चेतावनी दिइसकेका छन्। ट्रम्पले लेखेका छन्, तिमीहरू आफ्नै तेल आफै ल्याऊ। यसअघि सीएनएनलाई स्रोतहरूले बताए अनुसार ट्रम्प प्रशासनले इरानमा आफ्नो मिसन पूरा हुने घोषणा गर्नु अघि स्ट्रेट अफ होर्मुजमा आवागमन सुचारू बनाउने बाचा गर्न सक्दैन। पछि ट्रम्पले 2-3 हप्ताभित्र युद्ध समाप्त हुने भविष्यवाणी गरे। ओभल अफिसमा पत्रकारलाई उनले भने, स्ट्रेटमा जे जे हुन्छ त्योसँग हाम्रो कुनै सरोकार हुने छैन। इरानले स्ट्रेट अफ हर्मुजलाई ठप्प प्राय पारेर विश्व बजारमा यस मार्ग भएर जाने 20% तेल रोकेको छ। यसको असरले गर्दा अहिले विश्वभर इन्धनको आपूर्ति सीमित बनेको छ भने भाव पनि बढेको छ। युद्धको अन्त्यमा यदि इरानले यस रणनीतिक जलमार्ग नियन्त्रणमा राख्यो भने यसलाई ठूलो रणनीतिक सफलता मानिनेछ। ट्रम्पले युद्ध अन्त्य गर्न चाहेको संकेत देखिँदै गर्दा अमेरिकी अधिकारीहरूले यसको परिणाम बिना युद्ध अन्त्य गर्ने भाषिक तयारी गरिरहेको देखिएको छ। रक्षा मन्त्री पिट हेक्सेथले इरानमा शासन परिवर्तन हासिल गरिसकेको भनेका थिए, तर फेब्रुअरी 28मा अमेरिका इजरायलको आक्रमणमा इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको निधनपछि उनका माइला छोरा सर्वोच्च नेता बनेका छन्। यसको अर्थ इरान अझै पनि अमेरिका विरोधी इस्लामिक कट्टरपन्थीको नियन्त्रणमै रहेको छ। ट्रम्प प्रशासनले इरान युद्धमा सफलता परिभाषित गर्न 4 देखि 6 हप्ताभित्र इरान युद्ध सकाउन खोजेका छन्। युद्ध अब अर्को 2 हप्तामा सकिने ट्रम्पको दावी छ, तर स्थिति हेर्दा 4 देखि 6 हप्ते समयसीमा युद्ध सक्न अमेरिकालाई निकै दबाव देखिन्छ। संयुक्त अरब इमिरेट्सको इमिरेट्स अफ फुजाइराहको अल रिफामा अवरोध गरिएको ड्रोनको टुक्रा लागेर एकजना पुरुषको निधन भएको स्थानीय अधिकारीहरूले बताएका छन्। फुजाइराह मिडिया अफिसले एउटा विज्ञप्तिमा बताएअनुसार मृतक बङ्गलादेशी नागरिक हुन्। अल रिफा क्षेत्रको एउटा फार्ममा अवरोध गरिएको ड्रोनबाट खसेको छर्रा लागेर एक बङ्गलादेशी पुरुषको मृत्यु भएको सरकारी समाचार एजेन्सी बामले माइक्रोब्लगिङ वेबसाइट एक्समा लेखेको छ। यो सँगै युएमा अमेरिका, इजरायल र इरान युद्धको चपेटामा परेर मृत्यु हुनेको संख्या 12 पुगेको छ। फेब्रुअरी 28मा इरान युद्ध सुरु भए यता युएईले 1977वटा ड्रोन र 433वटा क्षेप्यास्त्र खसालिसकेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेना 2 वा 3 हप्ताभित्र इरानबाट बाहिरिने बताएका छन्। अमेरिकन अटोमोबाइल एसोसिएसनका अनुसार मंगलबार अमेरिकामा ग्यासोलिनको औसत राष्ट्रिय मूल्य 3 वर्षभन्दा बढी समयमा पहिलो पटक प्रति ग्यालन 4 अमेरिकी डलर नागेको छ। ऊर्जा बजारको उतार चढाव र लामो समयसम्म चल्ने द्वन्द्वप्रति लगानीकर्ताहरूको चिन्ताका कारण बढ्दो दबावको सामना गरिरहेका अमेरिकी राष्ट्रपतिले फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि ठूलो आक्रमण गरेदेखि युद्धको समय सीमाका बारेमा थुप्रै विरोधाभासपूर्ण टिप्पणीहरू गर्दै आएका छन्। ट्रम्पले अमेरिका र इरानबीच वार्ता भइरहेको र यदि दुई देशबीच सम्झौता भएमा युद्ध छिटै समाप्त हुन सक्ने सम्भावना रहेको बताएका थिए। ट्रम्पले हर्मुज जलसन्धि पुनः खोल्ने र यो महत्त्वपूर्ण विश्वव्यापी ऊर्जा जलमार्ग सुरक्षित गर्ने जिम्मेवारी अब अन्य देशहरूको हुने कुरा दोहोऱ्याएका छन्। अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजले इन्धनको आकाशीय मूल्यलाई मध्यनजर गर्दै सरकारले इन्धनमा लाग्ने करलाई आगामी 3 महिनाका लागि आधा घटाउने घोषणा गरेका छन्। राज्य र क्षेत्रका नेताहरूसँगको बैठकपछि क्यानबेरामा सञ्चारकर्मीहरूसँग बोल्दै अल्बानिजले बुधबारदेखि लागू हुने गरी आगामी 3 महिनासम्म फ्युल एक्साइज कटौती गरिने जानकारी दिएका हुन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित तेल सङ्कटले इन्धनको मूल्य बढिरहेको सन्दर्भमा यस पहलले पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 26.3 सेन्टले घटेको उनले बताएका छन्। अस्ट्रेलियन इन्स्टिच्युट अफ पेट्रोलियमको पछिल्लो तथ्याङ्क अनुसार आइतबार समाप्त भएको नियमित अनलिडेड इन्धनको राष्ट्रिय औसत मूल्य प्रति लिटर 2.53 अस्ट्रेलियन डलर करिब 1.73 अमेरिकी डलर पुगेर नयाँ कीर्तिमान कायम गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एक अध्ययनको निष्कर्ष, व्यायामले कम गर्छ रक्सी सेवनबाट हुने मृत्युको जोखिम। रक्सी सेवनले स्वास्थ्यलाई असर गर्ने कुरा हामी सबैलाई थाहा छ। स्वस्थ रहनका लागि सीमित मात्रामा रक्सी सेवन गर्ने या यसबाट टाढै रहन सल्लाह दिइन्छ। रक्सी सेवनले कति असर गर्छ भन्ने कुरा व्यक्तिको शारीरिक अवस्था, उमेर, उनीहरूको जीवनशैली आदिमा निर्भर रहन्छ। बेलायतमा गरिएको एक अध्ययनले पनि नियमित शारीरिक व्यायाम गर्ने व्यक्तिलाई रक्सीको कम असर हुने गरेको देखिएको छ। रक्सी पिउँदा हुने हानिलाई शारीरिक गतिविधिले कम गर्छ कि गर्दैन भन्ने उद्देश्यले गरिएको उक्त अध्ययन ब्रिटिस जर्नल अफ स्पोर्ट्स मेडिसिनमा प्रकाशित छ। बेलायती र स्कटिस गरी 36,370 व्यक्तिमा यो अनुसन्धान गरिएको थियो। केही वर्ष लगाएर गरिएको अध्ययनमा रक्सी सेवनका कारण हुने क्यान्सर र मुटु रोगले भएका मृत्युको बारेमा पनि लेखाजोखा गरिएको थियो। अनुसन्धानमा सहभागी व्यक्तिहरूलाई रक्सी सेवन नगर्नेदेखि धेरै सेवन गर्नेसम्म गरी विभिन्न समूहमा विभाजन गरिएको थियो, जसमा कहिले रक्सी सेवन नगर्ने, पहिले सेवन गरेका तर अहिले छाडेका, अकाल झुकाल मात्रै सेवन गर्ने, निश्चित समयसीमा तोकेर सेवन गर्ने, धेरै सेवन गर्ने र अत्याधिक रक्सी सेवन गर्नेलाई छुट्टा छुट्टै समूहमा राखी अध्ययन गरिएको थियो। अर्कोतर्फ शारीरिक सक्रियताका आधारमा पनि समूह निर्धारण गरिएको थियो। कति पनि सक्रिय नहुने, मध्यम रूपमा सक्रिय हुने र धेरै सक्रिय हुने गरी 3 समूहमा विभाजन गरी अध्ययन गरिएको थियो। धेरै रक्सी पिउनेमा क्यान्सर र मुटु रोगबाट हुने मृत्युको जोखिम 40% सम्म बढी पाइएको थियो। सीमित मात्रामा रक्सी पिउने तर शारीरिक सक्रियता नभएका व्यक्तिमा पनि जोखिम अझै धेरै देखियो। जो व्यक्ति रक्सी पनि पिउने र शारीरिक रूपमा आफूलाई सक्रिय राख्छन् उनीहरूमा यस खालका रोगबाट हुने मृत्युको जोखिम कम देखिएको। शरीरमा अक्सिडेटिभ स्ट्रेस बढाउँछ। शरीरमा बोसो पचाउने प्रक्रियालाई पनि रक्सीले असर पुर्याउँछ र यसले कोलेस्ट्रोल बढाउँछ, उक्त रक्तचाप पनि बढाउँछ र मुटु रोगको जोखिम पनि बढाउँछ। शारीरिक सक्रियताले यी जोखिमहरूलाई केही हदसम्म कम गर्ने निष्कर्ष अध्ययनको छ। रक्सी सेवनपछि हुने स्वास्थ्य जोखिमलाई शारीरिक अभ्यासले कम गरे पनि स्वस्थ रहन रक्सी सेवनलाई सीमित गर्न र नियमित शारीरिक अभ्यास गर्ने बानी बसाल्न यस अध्ययनमा सुझाव दिएको छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।